नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम के रे?
मेरो अर्जुन तिमल्सिना।
ए, के समस्या लिएर यहाँ आइबक्स्या थियो त हजुर?
मेरो सुगर, प्रेसर अनि किडनी खराब।
ए, दबाई पनि सेवन गरिराखेको थियो?
दबाई त 7 थरी खान्थेँ, बिहान 4 थरी, बेलुका 4 थरी, 8 थरी हुन्थ्यो।
कहिलेबाट सेवन गर्न लागेको?
भयो मैले 4-5 महिना जति खाएँ, त्योभन्दा अगाडि चाहिँ म वास्ता गरेको थिइनँ।
ए, दबाई खान लागेको 4-5 महिना मात्रै भयो?
एलोपेथीको खाएको, पहिला होमियोपेथीको खाइराखेको थिएँ।
ए।
होमियोपेथीको खाएँ 17-18 वर्ष जति, त्यसले काम गर्न छोडेपछि अनि अस्पतालमा गएर जचाएँ, जचाएपछि किडनी खराब अनि फेल होइन खराब छ भनेर अनि भनेको थिएन।
ओ किडनी फेल भयो भनिदियो, खराब छ भन्यो, डायलिसिस गर्नुपर्छ त भनेको थिएन?
अनि त्यहाँबाट त्यो के अरे सुगर भएछ अनि प्रेसर पनि भयो, प्रेसर पनि कन्ट्रोल नहुने, हाई पावरको प्रेसरको औषधि खान्थेँ। अनि सुगर पनि बढ्या बढ्यै थियो। अनि पछि एक महिना अगाडि, एक महिना 15 दिन जति भएको थियो, सुगर लो भएछ। अनि त्यहाँबाट सुगरको चाहिँ हटाएर प्रेसरको र अनि अरू 7 थरी औषधि खाइराखेको थिएँ।
हजुर।
अब यहाँ आएपछि औषधि छोडेँ,
ए, आएकै दिन यहाँ त बन्द भइहाल्छ।
बन्द भयो। अनि बन्द भएपछि अब अहिले मलाई राम्रो भइरहेछ।
ए, राम्रो भइराखेको छ, हिँडडुल गर्न सबै चिज राम्रो भइराखेको छ।
हजुर, गर्नुहोस्, एकदम राम्रो भइरहेछ।
यहाँ आउँदाखेरि धेरै गाह्रो थियो हजुरलाई?
अलिक गाह्रो थियो, अब पेट पनि एकदम फुलेको थियो, अटेस पटेस भएको थियो।
ओहो हो हो ओहो हो।
अहिले स्याप्प बस्न लागेको छ, अलि अलि बाँकी छ।
कति दिन भयो त यहाँ आएको?
यहाँ आएको 14 दिन भयो।
ए, 14 दिनमा धेरै राम्रो भएको छ।
हजुर, राम्रो भएको छ।
ल ल, धेरै शुभकामना है हजुरलाई। अब छिट्टै दौडेर जानुपर्छ।
हस् हजुर, हस् हस्।
हस्, यहाँ आज कति दिन भयो हजुरलाई?
आज 42 43 दिन जति भयो।
42, 43, 42, 43, 44 दिन अगाडि यहाँ आइबक्स्यो। यहाँ 18 चाहिँ 20 दिन बसेर अनि खानेकुराहरू कसरी चाहिँ हामीले खाने, कसरी रोगबाट चाहिँ अब मुक्त भइन्छ, रोग भनेको के हो, दबाई भनेको के हो, ती सबै कुरा बुझेर सिकेर गइबक्स्यो। र अब दबाई त यहाँ आएकै दिनमा सबै बन्द भइहाल्छ। उहाँका जति थरीका दबाई जुन जुन रोगको नाउँमा दिएका थिए ती सबै आएकै दिनबाट बन्द भइहाल्यो। र 18-20 दिन बसेर उहाँ सबै कुराहरू सिकेर अभ्यास गरेर धेरै कुराहरू चाहिँ उहाँको शारीरिक र मानसिक रूपमा चाहिँ अलि बलियो भइसकेपछि फेरि आफ्नो कामहरू पनि त छ, अब त्यस्तै गाह्रो छ, अनि घरमा गएर त्यो अभ्यास कन्टिन्यू गरेर फेरि खाना पकाएको खाना चाहिँ उहाँले खाइबक्सेको थिएन। त्यहाँदेखि लिएर यहाँ अस्ति आउन्जेलसम्म यहाँ 5 दिनभन्दा अगाडि आइबक्सेको हो। र 5 दिन भनेको करिब 37-38 दिनसम्म उहाँले त्यही फलफुलहरू मात्र सेवन गरिबक्सेको थियो। काँचो तरकारी भयो, फलफुल भयो, त्यही जुसहरू त्यही सेवन गरेर 38औँ दिनमा यहाँ आइबक्स्यो। 38औँ दिनमा थोरै तरकारी चाखिबक्स्यो, त्यस पछाडि दाल भात अर्को दिन चाखिबक्स्यो। त्यस पछाडि आज 5औँ दिनसम्म उहाँले दाल भात तरकारी एक चाक कसरी खाने कसरी पकाउने सिकेर घर फर्किँदै होइबक्सिन्छ। अब धेरै स्वस्थ होइबक्सिन्छ मानसिक रूपबाट, शारीरिक रूपबाट। बाँकी कुरा उहाँको मुखबाट पनि सुन्नु पर्यो हामीले। हजुरलाई सुरुमा के समस्या थियो, हजुर कहाँ कहाँ चाहिँ छोटकरीमा दबाई के के सेवन भयो र यहाँ आउँदाखेरि कस्तो सबै कुराहरू?
सुरुमा मैले यो किडनी खराब भन्ने थाहा पाएपछि होमियोपेथीको दबाई खाएँ। अब त्यसले चाहिँ 12-13 वर्षसम्म काम गरेछ, त्यस पछाडि गरेनछ। अनि मलाई चाहिँ कस्तो लागिरहेको थियो भनेदेखि औषधि खाइराखेको छु, अब मलाई अरू रोग चाहिँ छैन, अब यसले ठिक हुन्छ भनेर भन्दै थिएँ र औषधि खाँदै थिएँ। आखिरी त्यसले चाहिँ 12-13 वर्ष पछाडिबाट काम गर्न छोड्या रहेछ। अनि त्यसपछिबाट चाहिँ सुगर पनि भएछ, प्रेसर पनि भएछ। पछि मलाई किन यो आँखा चाहिँ एकदम धमिलो भएर गयो र किन झन् झन् चाहिँ रिँगाटो लाग्ने, आँखा झन् बन्दै होला जस्तो भयो र अनि किन यस्तो भएछ भनेर जचाउँदाखेरि अनि सुगर पनि भएछ, प्रेसर पनि भएछ। त्यस पछाडि धुलीखेलमा जचाइयो अनि धुलीखेलबाट औषधि खाइयो अनि त्यहाँबाट सुगर झन् बढी बढेछ। त्यस पछाडि किडनीको कारणले हो कि भनेर टिचिङमा गइयो। अनि टिचिङमा पनि अब खासै त्यस्तो केही उपलब्धि भएन। अनि त्यहाँ सुगरको औषधि दिएर झन् बढी डोजको त्यो खाँदा खाँदै पेट अलिअलि झन् सुन्निन थाल्यो, फुल्न थाल्यो। अनि त्यस पछाडि अब सुगरको चाहिँ बनेपामा हुन्छ भन्ने कुराहरू थाहा पाएँ। अनि त्यहाँ गएको, त्यहाँबाट पनि झन् किडनी चाहिँ बढी हानेछ त्यो सुगरको औषधिले। अनि पछि फेरि किडनीको, सुगरको, प्रेसरको खाँदा खाँदा अनि मेरो पेटै एकदम डुमडुम्ती भएर सुन्निएर सुत्न पनि नहुने, रातभरि चाहिँ म जागै बस्नु पर्थ्यो, सुत्न हुँदैन थियो। अनि त्यहाँबाट यहाँ त्यो हाम्रो कोदारीको चाहिँ नकुल घतानी भन्नेले उपचार गरेर गएको त्यो भिडियो फेला पारेँ युट्युबमा। अनि त्यो त्यहाँबाट पछि त्यो अब खास के के रहेछ त भनेर अनि त्यो नकुल घतानीको चाहिँ फोन नम्बर खोजेर त्यहाँ राजु घतानीलाई फोनलाई चाहिँ म्यासेज गरेर राजु घतानीले पत्ता लगाएर अनि उसले नम्बर पठाइदियो। अनि उसँग चाहिँ सम्पर्क गरेँ। अनि यहाँ जाँदा एकदम ढुक्क हुन्छ। त्यो सुगर र प्रेसर भन्ने त त्यहाँ केही होइन रहेछ। मलाई पनि चाहिँ सुगर थियो, सुगरको चाहिँ 1000 एमजीको चाहिँ खान्थेँ, तपाईँलाई त्यति छैन होला, मेरो त आँखै हानेको भन्न थाल्यो। अनि एहे मलाई पनि हुने रहेछ क्यारे भनेर अनि यहाँ पूर्ण साई डाक्टर साहबलाई चाहिँ साहबको नम्बर मागेर अनि उहाँलाई कन्ट्याक्ट गरेर अनि त्यताबाट यहाँ आएको। यहाँ आएपछि अब अहिले म स्वस्थ भएको चाहिँ अनुभव भइरहेको छ। म त्यो औषधि खाउन्जेल त कहाँ हिँड्नै नसक्ने, ओछ्यानबाट उठ्नै नसक्ने भएको थियो। अहिले यहाँ आएर त्यो औषधि खाएर घर गएर बस्दाखेरि बडा आनन्दसँग सुत्छु, भुसुक्क निदाउँछु।
औषधि खाएर कि औषधि छोडेर?
औषधि छोडेर यहाँको चाहिँ खानपान खाएपछि मलाई एकदम सन्चो भएको छ।
खानपान। अब धेरैले खानपान के खान्छन् त अब औषधि नखाएर भनेर पनि अचम्मित हुन्छन्, शङ्का उपशङ्का गरेर आउँछन्। हजुरले सुरुदेखि अहिलेसम्म के कस्तो खानपिनहरू गर्यो त्यो भन्दै बस्छ।
सुरुमा एक दिन चाहिँ जुस मात्र खाएर बसेँ। अनि त्यस पछाडिबाट बिहान जुस खाएँ। त्यहाँबाट 10 बजे, 9:30 10 बजेतिर स्याउ एउटा खाएँ। अनि 12 बजे, 11:30 बजे फ्रुटहरू, त्यही फलफुल चाहिँ विभिन्न खाले फलफुलको खाना जस्तै खाएँ। अनि 3:30 बजेतिर गेडागुडी भिजाएको गेडागुडी सलाद जस्तो टुसा उम्रेको त्यो खाएँ।
टुसा उम्रेको
अनि त्यस पछाडि 5:30 बजे 5 बजेतिर चाहिँ अनि फेरि फ्रुट खाना जस्तै गरेर फ्रुटहरू खाएँ। अनि त्यो चाहिँ मैले 38-39 दिनसम्म खाएँ, त्यसरी खाएँ।
त्यसरी खाए।
अनि अब अहिले 4-5 दिन भयो मैले चाहिँ भात खान थालेको, दिनको एक छाक खाँदैछु। अब यो 2-4 महिना यसै गरी खाएर अब स्वस्थ भइसकेपछि दुवै छाक खाने चाहिँ विचार छ।
ल बधाई छ हजुरलाई जे भए पनि होइन, उहाँलाई स्वस्थ पनि चाहिँ धेरै राम्रो बधाईलाई।
हजुरहरूलाई मलाई मेरो धेरै धेरै धन्यवाद छ। मलाई चाहिँ नयाँ जीवन दिनुभयो।
अब अरू कुरा केही चाहिँ प्रत्यक्ष रूपमा कसैले भेट्न चाहन्छन् भने पनि उहाँलाई अब धेरै टाढा पनि छैन होइन, फोन सम्पर्क पनि गर्न सकिन्छ। अब हामीसँग चाहिँ सम्पर्क गर्नु पनि सकिन्छ। उहाँका ती पहिलेदेखि चेकअप गराएका ती दबाई खाइरहेका रिपोर्टहरू पनि छन्, आवश्यक पऱ्यो भने उहाँहरूले बुझ्न पनि सकिबक्सिन्छ। धेरैलाई डाउट हुन्छ कि बिरामी नभएको मान्छेलाई पनि ल्याएर चाहिँ यहाँ बोल्न लगाउँछन् कि भनेर होइन।
तर मेरो एरियामा सबैलाई थाहा छ।
अनि त्यस पछाडि अब हाम्रो फोन नम्बर पनि त्यहाँ दिइराखेका हुन्छ, त्यसको बावजुद पनि फेरि फोन नम्बर चाहियो, एड्रेस चाहियो भनिराखेका हुन्छन् होइन। अब फोन नम्बर मेरो 9851085458। अनि मनता राई बहिनी पनि होइबक्सिन्छ, डाक्टर मनता राई, उहाँको नम्बर 9861720149, डाक्टर मनता राईको। उहाँले नै चाहिँ बढी अहिले यहाँ हेर्ने गरिबक्सिन्छ, म त यताउता पनि गइराख्नुपर्छ। हाम्रो एड्रेस चाहिँ ठेगाना यो मध्य वानेश्वर, नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचमा रत्न राज्य स्कुल छ। रत्न राज्य स्कुलसँगै जोडिएको एउटा बाटो छ, वडा नम्बर 10 महादेव स्थान मार्ग भनेर त्यहाँ नगरपालिकाले गेट पनि बनाएको छ। ठुलै बाटो छ, पश्चिमतिर चाहिँ अनारनगर साइडतिर चाहिँ फर्केको त्यो बाटो।
त्यहाँ रत्नराज्यबाट जम्मा 325 मिटरको दूरी अगाडि बढ्यो भने दायाँपट्टि 364 नम्बर घर छ र त्यसको ठिक्क अगाडिपट्टि लाफ्टर योग नेपाल भनेर अङ्ग्रेजीमा लेखेको साइन बोर्ड छ, त्यही नै हो। अब कसैलाई चाहिँ यहाँ आउनु पर्यो, सम्पर्क गर्नु चाहेमा या हामीलाई वाट्सएपमा पनि त्यही नम्बर हो, डाक्टर मनता राई र मेरो दुइटैको वाट्सएप नम्बर पनि त्यही नै हो, त्यसमा सम्पर्क गर्न सकिन्छ।
ल शुभ यात्रा जाने हो,
अङ्कल, राम्रोसँग जानु है, बाई बाई।
शुभ यात्रा है।
यात्रा।
बस्छौँ भाइ।